निर्मला पन्तको हत्यामा संलग्न पत्रकार खेम भण्डारी आज पक्राउ परेका छन्। कञ्चनपुरका पत्रकार खेम भण्डारीलाई अदालतको फैसला कार्यान्वयनका लागि आज बिहान भीमदन्त 18बाट प्रहरीले पक्राउ गरेको छ। उनलाई अदालतले गालीगलोच सम्बन्धित मुद्दामा 1 वर्ष 7 दिन कैद र 12,100 रुपियाँ जरिमानाको सजाय सुनाएको थियो। तर उनी फरार थिए र उनी निर्मला पन्त हत्यामा पनि उनी मुसिएका छन्। त्यस कारणले गर्दा प्रहरीले उनलाई अनुसन्धान गर्नको निम्ति आज पक्राउ गरेको छ र पक्राउ पर्ने कञ्चनपुरका खेम भण्डारी रहेका छन्।
एमालेका पूर्व सांसदलाई 5 वर्ष कैद सजाय अदालतले सुनाएको छ। उच्च अदालत जनकपुरले मधेस आन्दोलनका बेला घाइते सशस्त्र प्रहरी थमन विकललाई सांकेतिक आक्रमण गरी एम्बुलेन्सबाट निकालेर घाइतेलाई मारेको अभियोगमा एमालेका पूर्व सांसद लक्ष्मी कोइरी महतोलाई 5 वर्ष कैद सजाय तोकिएको छ र मधेस आन्दोलनको बेलामा उनले घाइते प्रहरीलाई निकालेर मारेको र हत्या गरेको उनी विरुद्ध त्यो प्रमाण जुटेको छ र जुटेसँगै उच्च अदालतले उनलाई 5 वर्ष कैदको सजाय सुनाएको हो। नेपाल प्रहरी अहिले कडा एक्सनमा उत्रेको छ। लापासे र मापासे गर्नेहरूलाई नेपाल प्रहरीले अहिले पक्राउ गर्दैछ र पक्राउ गरेर उनीहरूलाई हिरासतमा लगेर उनीहरूलाई कानुनी कारबाही गर्नको निम्ति अहिले नेपाल प्रहरी अग्रसर देखिएको छ। र सुदन गुरुङ नेतृत्वको जुन प्रहरी टिम छ, गृहमन्त्री सुदन गुरुङ नेतृत्वको प्रहरी टिमले अहिले लापासे र मापासे गरेर हजारौँ यात्रुहरूको ज्यानलाई जोखिम पार्ने र ज्यानलाई धराप पार्ने त्यस्ता किसिमका व्यक्तिहरूलाई अहिले नेपाल प्रहरीले पक्राउ गरिरहेको छ। झापाको गरामुनि बजारमा आज लफडा भएको छ। स्थानीय बीच र औषधि पसल बीच आज लफडा भएको हो। आज झापाको बिर्तामोड नगरपालिका 8 गरामुनिमा रहेको होम केयर औषधि पसलमा स्थानीय र औषधि पसल बीच त्यहाँनिर झडप भएको छ र त्यहाँनिरको स्थिति तनावग्रस्त स्थिति भएको थियो र स्थानीयको आक्रोश अनुसार फार्मेसीले अनावश्यक औषधि भिराइदिएको र अनावश्यक चेक जाँच गरी महँगो शुल्क लिएको भनेर स्थानीयहरूले आरोप लाउँदै त्यो विषयमा लफडा भएको हो र औषधि पसलले अनावश्यक चेक जाँच र अनावश्यक औषधि भिडाएर महँगो शुल्क लिएको भनेर स्थानीय र औषधि पसलबीच ठुलो वाद विवाद भएको थियो र त्यहाँनिरको स्थितिलाई साम्य बनाउनको निम्ति नेपाल प्रहरीले त्यहाँको स्थितिलाई साम्य बनाएको थियो र त्यहाँको स्थितिलाई नेपाल प्रहरीले साम्य बनाएको अवस्था छ।